अब कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि राष्ट्रिय संगीतकर्मी सङ्घका अध्यक्ष श्री प्रकाश कटुवालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया हामी जोरदार तालीले चाहिँ स्वागत गर्न सक्छौँ। अब हाम्रो अध्यक्षज्यूको अनुमति लिएर अनुमति अनुसार म अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँलाई मैले अहिले सम्झेँ मात्रै, उहाँ आएपछि मैले आसन ग्रहण गराउनेछु। हाम्रो प्रमुख अतिथि श्री दानबहादुर कार्कीज्यू। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ पूर्ण प्रसाद लामिछानेज्यू। यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्ण प्रसाद लामिछाने, पूर्ण प्रसाद लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ राजनीतिज्ञ तथा समाजसेवी हुनुहुन्छ पूर्ण प्रसाद लामिछानेज्यू। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि हाम्रो पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष घमेश दुलालज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्व अध्यक्ष रेशम थापाज्यूलाई पनि अतिथि आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष श्री नवराज घोरासैनीज्यू अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष श्री राजेन्द्र कुमार कार्कीज्यू बहुचर्चित गायक पनि हुनुहुन्छ, हाम्रो संस्थाका पूर्व अध्यक्ष, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष विक्रमजङ शाहज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थागत आसन ग्रहणका लागि सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष श्री सुरेश अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रस्तोता समाजका अध्यक्ष श्री शिव हमालज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष श्री रिता थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी व्यवसायी सङ्घका अध्यक्ष श्री दीप सागर थापाज्यूलाई पनि अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। दीप सागर थापा मगरज्यू। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी व्यवसायी सङ्घका अध्यक्ष, ठमेल समिति अध्यक्ष विनोद श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ हाम्रो केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। विनोद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विनोद श्रेष्ठज्यू। त्यसै गरी रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घका अध्यक्ष आशिष खड्काज्यू हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मनोरञ्जन व्यवसायी प्रतिष्ठानको अध्यक्ष तथा हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल मनोरञ्जन व्यवसायी प्रतिष्ठानको अध्यक्ष उमा श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल जीसी हुनुहुन्छ समाजसेवी, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कमल जीसीज्यू केन्द्रीय सल्लाहकार हुनुहुन्छ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको, उहाँ गायक पनि हुनुहुन्छ हाम्रो चाहिँ होइन, अनि हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, राजनीतिकर्मी पनि हुनुहुन्छ, समाजसेवी कलाकार पनि हुनुहुन्छ। केशव पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो रामजी बगालेज्यूलाई अतिथि आसन ग्रहणलाई अनुरोध गर्दछु। म बाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भीम कार्कीज्यू समाजसेवी, फेरि सम्झन चाहेँ मैले उहाँलाई। त्यसै गरी वेदप्रसाद गौडेलज्यू, यो उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि स्वागत छ।
केन्द्रीय महासचिव, गीतकार, वरिष्ठ गायक, राम्रो गायक पनि हुनुहुन्छ विनोद ढकालज्यू। राष्ट्रिय संगीतकर्मी सङ्घको आज केन्द्रीय समितिको आजीवन सदस्यता वितरण तथा विविध सांस्कृतिक कार्यक्रम, विशेष सम्मान कार्यक्रमका अध्यक्षज्यू, हाम्रो राष्ट्रिय संगीतकर्मी सङ्घका अध्यक्ष, नेपालको एकदम लोकप्रिय गायक हुनु प्रकाश कटुवालज्यू, यस आजको प्रमुख अतिथि नेपालका हाम्रो नेपाल प्रहरीको आइजिपी, हाम्रो एउटा वरिष्ठ गीतकार पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ दानबहादुर कार्कीज्यू। यसै गरी यहाँ हाम्रो अहिले तत्काल आइसक्नु भएको छ हाम्रो आदरणीय व्यक्तित्व राष्ट्रिय संगीतकर्मी सङ्घको आजीवन सल्लाहकार पनि हुनुहुन्छ र गीत गायक पनि धेरै राम्रो गाउनुहुन्छ। हाम्रो सानुराम भट्टराई दाई, उहाँ डिआई साहब हुनुहुन्छ, उहाँ एकदम सामाजिक पनि हुनुहुन्छ। उहाँ धेरै हामी नेपाली जनताहरूको जहाँ गए कुरा सुनिदिनुहुन्छ, दाई पनि अगाडि हुनुहुन्छ। सबैजना अग्रजहरूलाई सम्मान व्यक्त गर्दै मैले एउटा गीत सालेजो गाउन गइरहेको छु। विवेन रागीको सङ्गीत, हाम्रो सुनिता गुरुङको शब्दमा। कलाकार पनि हुनुहुन्छ, अभिनय मोडल पनि हुनुहुन्छ, हिरो पनि हुनुहुन्छ, सबैजना कलाकारले पालै पालो दिनेछौँ। र मैले खै च्याक।
अबको प्रस्तुतिका लागि हामी एकछिनमा जोड्छौँ हाम्रो सुदर्शन अधिकारीज्यूलाई जोड्छौँ, गायक सुदर्शन अधिकारीज्यूलाई। त्योभन्दा अगाडि आसन ग्रहणलाई जोड्न चाहेँ मैले। कुमार श्रेष्ठज्यू हुनुहुन्छ, समाजसेवी तथा व्यवसायी हुनुहुन्छ। हामीलाई
म रजिन वैद्य, यस राष्ट्रिय संगीतकर्मी सङ्घको यो आजको कार्यक्रम आजीवन सदस्य वितरण तथा बृहत वनभोज सांस्कृतिक कार्यक्रम 2082मा पाल्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ मलाई सानो एउटा सेलो गाउँ भनेर उपस्थित भएकी छु। हेलम्बुको बजारमा।
गर्न चाहन्छु रामेछाप जिल्लाबाट पूर्व जिल्ला सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, यति बेला रामचन्द्र खड्काज्यू।
यस विशेष साङ्गीतिक कार्यक्रमको सभापतित्व गर्नुभएका श्रद्धेय सभानायकज्यू, यस कार्यक्रममा पाल्नुभएका चाहिँ प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय संसारको चाहिँ आँखाका नानीको रूपमा रहनुभएका, कुनै पनि मुलुकले अस्वीकार नगर्ने साझा व्यक्तित्वको रूपमा रहनुभएका प्रिय कलाकार मित्रहरू सबैमा म रामचन्द्र खड्का अथवा रामेछापको चाहिँ एउटा अहिले चाहिँ यो संसदको चाहिँ प्रतिनिधित्व गर्नका लागि चाहिँ प्रतिस्पर्धी भएको उम्मेदवार रामचन्द्र खड्काको तर्फबाट मेरो अभिवादनलाई स्वीकार्नुहोला। नमस्कार, जय नेपाल। पहिलो कुरो के हो भने यो कला भने यस्तो क्षेत्र हो जुन कला संसारको सबैभन्दा निर्विवाद्य त कुनै कुरो हुन्न, तर विवाद रहित रहेको चाहिँ पेसा हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसको उदाहरण यो कलाले चाहिँ कति रूपान्तरण गर्छ भन्ने कुरो पञ्चायती व्यवस्थाको विरुद्धमा तयार गर्दाखेरि हामी विद्यार्थी जीवनमा पनि हरेक कुरा त्यो सान्ध्य शेर्पादेखि लिएर यो चाहिँ महाजोडीसम्मलाई चाहिँ हामी व्यवस्थाको विरुद्धमा लड्ने एउटा हतियारको रूपबाट हामीले प्रयोग गर्थ्यौँ। त्यसले गरेको चाहिँ सहज लिन्थ्यो, तर हामीले गरेकोमा चाहिँ पूर्ण दण्डनीय हुन्थ्यो। त्यसले यो कला भने यस्तो उत्कृष्ट कला हो। अहिले पनि तपाईँ हेर्नुहोस्, कलाकारकै क्षेत्रमा हेर्नुहुन्छ भने त्यो यो अहिले पनि कलाकारकै क्षेत्रमा हेर्नुहुन्छ भने मलाई लाग्छ अहिले यहाँ चाहिँ एकदम आफूलाई चाहिँ भावी प्रधानमन्त्री भन्ने चाहिँ हाम्रो बालेन शाह पनि एउटा कलाकारै क्षेत्रबाट आएको कारणले चाहिँ युवाहरूको मनमा रहन सकेको भन्ने बुझ्छु। त्यस्तो किसिमको कलाको क्षेत्रमा उत्कृष्ट चाहिँ संसारलाई चाहिँ एउटा उज्यालो दिन सक्ने, संसारलाई रोमाञ्च दिन सक्ने र संसारलाई चाहिँ खुसी दिन सक्ने यो पेसामा सम्बद्ध हुनुभएको छ। त्यो सम्बद्धतालाई मैले चाहिँ कुनै प्रशंसा गरेर कुनै पूर्णता प्राप्त गर्न सक्दैन। तर यो कलाको पनि एउटा चाहिँ के छ भन्नुलाई भने मुलुकमा अहिले लोकतन्त्र असाध्यै सङ्कटमा परेको बेला छ। यो संविधान रहन कि नरहने भन्ने बेला छ। यो संविधान रहेन र यहाँ लोकतन्त्र रहेन भने तपाईँहरूको कला क्षेत्र पनि फेरि सङ्कुचित बन्न जान्छ। अहिले चाहे त्यो चाहिँ जुनसुकैले पनि चाहिँ कलाको क्षेत्रबाट चाहिँ आफूले चाहिँ जो उद्घोष गरेर एउटा प्रदर्शन गर्न पाउनु भएको छ, यो व्यवस्थाको चाहिँ एउटा सबल पक्ष हो। त्यस कारणले यो सिस्टम बचाउनका लागि पनि तपाईँ हामीले लोकतन्त्रवादीहरूलाई भोट दिनुपर्छ। त्यो लोकतन्त्रवादीको नाउँमा चाहिँ म चाहिँ आज चाहिँ 55 वर्ष अगाडिदेखिको चाहिँ म आफू सङ्घर्ष रच्दै यो यही राजनीतिको लागि आएको हो। त्यस कारणले चाहिँ म तपाईँसित चाहिँ अनुरोध गर्छु, एकचोटि भोट दिनुहोस्। एकचोटि अहिलेका युवाहरूको नेतृत्व गर्न हामी गगन थापाको नेतृत्वमा सरकार गठन गर्ने, आधुनिक नेपालको निर्माण गर्ने अभियानमा संलग्न हुँदै गर्दा जेनजी पुस्ताको नेतृत्व गर्न मेरो उमेरले हुँदैन भन्ने सोच भन्दा भन्दै पनि विचारको कारणले दायित्वमा लड्न सक्छस्, लड भनेर उम्मेदवार दिनुभएको छ, विजय गराइदिनुहोस्। यही मेरो हार्दिक अनुरोधका साथ म तपाईँलाई के आग्रह गर्छु भने म दोस्रोचोटि पनि लड्दिनँ, म जनप्रतिनिधिमा कलङ्क पनि लाउँदिनँ। एकचोटि त्यसका लागि म मेरो चाहिँ तपाईँको अहिले सम्पत्ति विवरण पेस गरेको छ, त्यो चाहिँ गोप्य फाइलमा बसेको छ। अरू अरूको मुद्दा परे मात्रै त्यो फाइल खोलिन्छ। मेरो श्रद्धेय देश साहब यहाँ हुनुहुन्छ भट्टराईजी है, उहाँहरूलाई थाहा छ। त्यो चाहिँ नि मैले मेरो अवधिमा जितेँ भने अवधि सिद्धिएपछि एउटा कमिसन गठन गरेर त्यो अन्तर्गत भन्दा बढी मेरो नाता कुटुम्ब काहीँ पनि त्यस्तो गुह्य सम्पत्ति देखिन्छ कि देखिँदैन एउटा खोज्ने एउटा कमिसन गठन गरेर सार्वजनिक गरेर मात्रै पदबाट बिदा लिने प्रतिबद्धताका साथ यो कलाकारको आशीर्वादको मैले चाहिँ अनुनय विनय गरेँ, विजय गराउनु। तपाईँको कलालाई पनि संसारमा कला कस्तो हो अहिले तपाईँले सोध्नु होला नि, मुम्बईमा चाहिँ कलाकार चाहिँ नेपालका कलाकारहरू उदित नारायण अनि मनिषा कोइराला जस्ता छन्। कलाकारहरू काहीँ कुनै देशको मात्र हुँदैन, समूहको मात्र हुँदैन, सबैको साझा हुन्छ। हलिउडका कलाकार त्यहीँका मात्र कलाकार छैनन्, संसारका उत्कृष्ट कलाकार जान्छन्। त्यसकारण कलाकार संसारको हुन्छ। त्यो कला क्षेत्रमा बस्नेहरूको पनि प्रगतिको कामना गर्दछु। यही भन्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद रामचन्द्र खड्काज्यू। उहाँको उज्जवल राजनीतिक भविष्यको शुभकामना व्यक्त गर्दै यहाँलाई बिदाई गर्न चाहन्छौँ हामी। कृपया रामचन्द्र खड्काज्यूलाई मायाको चिन्ह प्रदान गरेर यहाँबाट हामी बिदाई गर्न चाहन्छौँ। त्यसका लागि हाम्रो संस्थाका अध्यक्ष, पूर्व अध्यक्ष तथा
लागेको 2 वर्ष पुग्यो, यो मन मेरो कहाँ मान्छ।
को प्रतिनिधित्व गर्दै मिठो प्रस्तुति दिनुभयो। उहाँ यहाँलाई जोरदार तालीका साथ बिदाई गरौँ। यति बेला हाम्रो राष्ट्रिय संगीतकर्मी सङ्घका सल्लाहकार अमृत बहादुर सुनारज्यू हामी माझ उपलब्ध हुनुहुन्छ। उहाँलाई मैले अघि नै नाम उद्घोष गरेको थिएँ। यहाँलाई अतिथिको आसन ग्रहण।
सञ्चालक मित्र, राष्ट्रिय संगीतकर्मी सङ्घका केन्द्रीय महासचिवज्यू, राष्ट्रिय संगीतकर्मी सङ्घ केन्द्रीय समितिको आजीवन सदस्य वितरण तथा बृहत वनभोज कार्यक्रम सभाका सभाध्यक्ष र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। प्रमुख अतिथिज्यू र ड्यासमा आसीन, मैले सम्बोधनलाई यथोचित राख्दै आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, यो कार्यक्रमलाई अन्तिम समयसम्म सुरक्षित साथ सम्पन्नको लागि खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, राष्ट्रिय संगीतकर्मी सङ्घमा केन्द्रदेखि वडासम्मका विभिन्न जिम्मेवार पदाधिकारी साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन। आज एकदम खुसी लागेको छ, राष्ट्रिय संगीतकर्मी सङ्घले वनभोज कार्यक्रम आयोजना गर्दै गर्दा र मैले अघि उद्घोषक मित्रले भन्नुभयो, राष्ट्रिय संगीतकर्मी सङ्घको ब्यानर बोक्दै गर्दा र यो देशलाई परिवर्तनको क्रममा परिवर्तन गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि विभिन्न राजनीतिक दलमा आबद्ध हुन पुगेको छु। र यसै क्रममा अहिले मैले उज्यालो नेपाल पार्टीको तर्फबाट राष्ट्रिय संविधान सभा सदस्यको लागि रसुवाबाट प्रतिनिधि सभाको उम्मेदवार दिएको छु र मैले यसमा राष्ट्रिय संगीतकर्मी सङ्घमा मैले गरेको योगदानको बारेमा सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। अघि भर्खरै नुवाकोटको सबिन भाइले एकदम राम्रो गीत गाउनुभयो, एकदम म पनि खुसी भएँ, उहाँसँग एकदम आकर्षित भएँ। नुवाकोटमा एउटा गाउँपालिकाभन्दा बाहेक सबै गाउँपालिकामा यो सङ्गीतकर्मी सङ्घको ब्यानर बोकेर म गाउँ गाउँ त्यो हिमाल पहाड सबै घुमेको छु, तर उहाँलाई मैले भेट्न पाएन। संजोगवश आज भेटेँ, एकदम खुसी लाग्यो र सबिन भाइलाई मैले एकदम धन्यवाद दिन चाहन्छु र नुवाकोटको साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सानो कुरा मैले के भन्न चाहेँ भने म लामो समय करिब 3 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर सङ्गीतकर्मी सङ्घको आवाजलाई सदनसम्म बुलन्द गर्छु भन्ने मेरो यो जुन उद्देश्य थियो त्यो उद्देश्य बिचमै तुइएको छ। त्यो तुइनुका कारण म ठुलो अँध्यारो दलदलीमा फसिरहेको रहेछ। त्यो अँध्यारो दलदलीबाट उम्केर म आज उज्यालो नेपालतिर पुगेको छु। कतिपय साथीहरूले भन्ने गर्छन् मानबहादुर तामाङ अवसरवादी हुन्, मानबहादुर तामाङ पदको भोगी हुन् भनेर भन्ने गर्छन्, तर म सङ्गीतकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रदेशको कार्य सम्पादन समिति, यद्यपि सचिवालय र कार्य सम्पादन समिति उस्तै हो, त्यहाँ म कार्यरत हुँदा हुँदै प्रदेशमा बस्ने कि जिल्लामा बस्ने भन्दाखेरि मैले माथिल्लो पद चाहिँदैन, म तल बस्छु भनेर म जिल्लामा जिल्ला सभापतिको हैसियतमा काम गरेको थियो। तर पछिल्लो चरण राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँहरूले विभिन्न मिडियाहरूमा देख्नु भएको छ, सांसदको किनबेच प्रक्रियाहरू यावत समस्या छ। म त्यतिसम्म निज भएर तल बोल्न चाहन्न, धेरै समस्याहरू छ। ती समस्याहरू मैले थेगेर बस्न नसक्ने अवस्थाले गर्दा उज्यालो नेपालको उम्मेदवारी दिएको छु। र साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय संगीतकर्मी सङ्घको एउटा परिवार, राष्ट्रिय संगीतकर्मी सङ्घको केन्द्रीय उपमहासचिव तपाईँहरूको साथी, तपाईँहरूको दाई, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको सालो भाइ, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम राष्ट्रिय संगीतकर्मी सङ्घको देशैभरिको साथीहरूले, कलाकार साथीहरूले, तपाईँहरूको धेरै समय मागेन मैले, एक दिन मेरो लागि रसुवामा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि यहाँहरू सहमत हुनुहुन्छ भने ताली बजाउनुहोस्। र मैले बाँकी जीवन हिजोको मेरो अभ्यास, हिजोको मेरो इतिहास, राष्ट्रिय संगीतकर्मी सङ्घ बागमती प्रदेशमा महासचिवको भूमिकामा मैले जुन कार्य गरेको थियो, मेरो योगदान यहाँहरूलाई जानकारी नै छ। र भविष्यको दिनमा त्यस्तै गरी मैले राष्ट्रिय संगीतकर्मी सङ्घमा समय दिनेछु। र अहिले चुनावी क्याम्पेनहरू, साथीहरूसँग भेटघाट गर्नु पर्ने कार्यक्रमले गर्दाखेरि धेरै समय यहाँहरूसँग बसिनँ। मलाई ठुलो रहर थियो आइजिबी दानबहादुर कार्कीसँग सँगै बस्ने ठुलो रहर थियो र उहाँ पनि यतिखेर आइपुग्नु भएको रहेछ। उहाँसँग छोटो गफ गरेर यतिखेर बिदाई हुन चाहन्छु। हस् त, जय गीत, जय सङ्गीत, धन्यवाद।
कार्कीज्यूलाई स्वागतका लागि हाम्रो केन्द्रीय कार्य समिति लगायत सिङ्गो राष्ट्रिय संगीतकर्मी सङ्घलाई आह्वान गर्न चाहन्छु। हाम्रो राष्ट्रिय संगीतकर्मी सङ्घद्वारा आयोजित आजीवन सदस्यता वितरण तथा बृहत वनभोज सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू हामी नजिक आइपुग्नु भएको छ। देशको सुरक्षा अवस्था गम्भीर भएको यो अवस्थामा प्रहरी प्रमुखज्यूको जिम्मेवारी धेरै ठुलो छ। जिम्मेवारीलाई वहन गर्दै हाम्रो संस्था
ज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वीकार्नुहोस्। म राष्ट्रिय संगीतकर्मी सङ्घ नुवाकोट जिल्लाको वरिष्ठ उपाध्यक्ष उत्तम भण्डारीको तर्फबाट साङ्गीतिक नमस्कार। आज हामी राष्ट्रिय संगीतकर्मी सङ्घ केन्द्रद्वारा आयोजित आजीवन सदस्यता वितरण तथा वनभोज कार्यक्रममा उपस्थित भएका छौँ र आजको यो माहौल हामी सबैजनालाई भेट हुनको निम्ति जुन माहौल जुराइदिनु भयो त्यसको निम्ति आयोजक राष्ट्रिय संगीतकर्मी सङ्घ केन्द्रलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो दुःख सुख साट्ने 77 जिल्लाका कलाकारहरूले र हाम्रा मान्यजनहरूलाई अगाडि राखेर हामीले दुःख सुख साट्ने एउटा वातावरण हो। यो वातावरणलाई भव्य र सभ्य बनोस् भन्दै विशेष शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
महासचिव विनोद ढकाललाई, यस समारोहका सभाध्यक्ष राष्ट्रिय संगीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कटुवालज्यू, आजका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीज्यू लगायत व्यासमा आसीन हुनुभएका विशिष्ट अतिथि महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रिय संगीतकर्मी सङ्घका केन्द्रीय पदाधिकारी, प्रदेश पदाधिकारी, जिल्लाका पदाधिकारी लगायत सम्पूर्ण मानवता सदस्य, आजीवन सदस्य र साधारण सदस्यज्यूहरूलाई राष्ट्रिय संगीतकर्मी सङ्घ संस्थापन कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय संगीतकर्मी सङ्घ आजभन्दा करिब।
कार्कीज्यू।
राष्ट्रिय संगीतकर्मी सङ्घको आजको सम्मान सांस्कृतिक तथा वनभोज कार्यक्रमका अध्यक्षज्यू, यस संगीतकर्मी सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित विशिष्ट कलाकारज्यूहरू, सङ्गीतकर्मीज्यूहरू, सर्जकज्यूहरू, मेरा सहकर्मी डिआई साहब लगायतका मेरा साथीहरू, उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, मलाई यो कार्यक्रममा आयोजना गरेर बोलाउनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मूलभूत रूपमा राष्ट्रिय संगीतकर्मी सङ्घले नेपालको दूरदराजदेखि सबै ठाउँका गीत सङ्गीतहरूलाई जगेर्ना गर्दै, यसको संरक्षण पनि गर्दै यसलाई आजको दिनसम्म ल्याउन जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यसमा आबद्ध सबैजना महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मुलुकमा, हरेक मुलुकमा त्यो मुलुक मात्रै समृद्ध हुन्छ जहाँ उसको कला संस्कृतिको जगेर्ना भएको हुन्छ, आफ्नै कला आफ्नै संस्कृतिकोमा गर्व गर्ने वातावरण हुन्छ। यहाँहरू सबैले नेपालको कला, नेपालको संस्कृति, नेपालको मौलिकपनलाई जगेर्ना गर्ने जुन काम गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ र मुलुकले, सरकारले, हामी सबैले यहाँहरूको सम्मान गर्नुपर्छ भन्ने महसुस गर्छौँ। अब अहिले यो वनभोज कार्यक्रम त एउटा भेटघाट गर्ने, सबैसित कुराकानी गर्ने, भलाकुसारी गर्ने एउटा वातावरण को विषय हो, एउटा बहानाको विषय पनि हो। र योभन्दा महत्त्वपूर्ण यहाँहरूले हामी नेपालीहरूलाई गीत सङ्गीतको माध्यमले बाँध्नु भएको छ, गीत सङ्गीतको माध्यमले एक ढिक्का बनाइराख्नु भएको छ, त्यो मूलभूत कुरा हो। अहिले मुलुकमा यो अत्यन्त प्रतिशोधपूर्ण, अत्यन्त झगडिया, अत्यन्त चाहिँ विखण्डित भएको मुलुकलाई गीत र सङ्गीतको माध्यमले, सिर्जनाको माध्यमले जुन एकताबद्ध गर्ने, जुन सूत्रबद्ध गर्ने काममा लाग्नु भएको छ, यहाँहरू यसमा आबद्ध सबैजनालाई म हार्दिक धन्यवाद, हार्दिक आभार तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूका उद्देश्यहरूमा, यहाँहरूको सङ्घको उद्देश्यमा यहाँहरू सधैँ सफल बन्न सक्नुहोस्। यहाँको जुन गीतलाई चोर्ने, त्यसलाई चाहिँ जथाभावी गर्ने छ, त्यसलाई पनि यो कपिराइटको विषय पनि छ। कपिराइटको विषयमा पनि हामी सबै खरो उत्रिनु पर्ने हुन्छ। जसले पनि सिर्जनालाई चोर्नु, सिर्जनालाई मार्नु, त्यो दुइटै राम्रो कुरा होइन। त्यो कानुन विपरीतको कुरा पनि भएको हुनाले त्यसमा पनि यहाँहरू राम्ररी नै क्रियाशील भएर, सक्रिय भएर लाग्नुहुनेछ। कानुन विपरीत भएका क्रियाकलापहरूलाई पनि यहाँहरूले विरोध गर्नुहुनेछ, त्यस विरुद्ध उजुर पनि हाल्न आउनेछ र यहाँहरूको त भावनाप्रति हामीले काम गर्न सकौँ भन्ने पनि म यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी र यहाँहरू, प्रहरी र यहाँहरू सँगै छौँ। यहाँहरूले गीत सङ्गीतको माध्यमले समाजलाई जोड्नुहुन्छ, नागरिकलाई, मान्छेहरूलाई जोड्नुहुन्छ। हामीले कानुन कानुनको माध्यमले नागरिकका घर दैलोमा दैनन्दिन क्रियाकलापसँग सम्बद्ध भएर नजिक बसेर हामीले काम गर्छौँ। त्यसैले यहाँहरू र हाम्रो सम्बन्धको सेतु पनि हाम्रो भाषा, संस्कृति, सङ्गीत नै हो र त्यसभन्दा पनि माथि हामी नेपाली हुनुको कारणले पनि हामी एक ढिक्का हुनुपर्छ। हामीले विगतमा धेरै किसिमका झगडाहरू, धेरै किसिमका विवादहरू देखेका छौँ र त्यसबाट शिक्षा लिँदै हाम्रो गीत सङ्गीत पनि हामीलाई जोड्ने किसिमकै बनोस्, हाम्रो सबै क्रियाकलाप हामीलाई जोड्ने किसिमको बनोस् भन्ने कामना गर्दै अब यहाँहरूको यो अब खास सङ्गीतमय साँझ होला। यो सङ्गीतमय साँझ विशिष्ट बनोस्, उत्कृष्ट बनोस्, रमाइलो बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यो सङ्गीतकर्मी सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको
माया हाम्रो प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, अरू सदस्यज्यूहरू, मेरा छोराछोरी, मेरो नाता नातिनासम्म हुनुहुन्छ। म मकवानपुर हेटौँडादेखिको 1 गते पनि टुँडिखेलको चौरमा दोहोरी हानिरहेको थिएँ। फेरि 6 गते हेटौँडा गएर फेरि 9 गते आउन मलाई कति सजिलो भयो होला र संस्थाको मायाले आएको हेर्नुहोस्। अनि यसमा मेरो मकवानपुर लोकदोहोरी सङ्घ हेटौँडा मेरो फर्स्ट एल्बम, यो एल्बम चाहिँ चोरी भइरहेको छ। नुवाकोटमा चार कुने चौतारी, भेट्न पाइन मनी मिल्ने दौतारी। गाउनुहुन्छ भने ठेट मैले गाएँ जस्तै गरेर गाउनुहोस्, गाउनुहुन्न भने चोरेर टुक्रा पार्न पाउनुहुन्न। अघि प्रमुख अतिथिज्यूले भन्नुभयो कसैको लय चोर्न पाइन्न, कसैको शब्द चोर्न पाइन्न, यो हो कि होइन भनिदिनुहोस्। अनि हाम्रो यो राजेन्द्र कार्की भाइको पालामा मलाई वरिष्ठ सल्लाहकार, केन्द्रीय वरिष्ठ सल्लाहकार इच्छाइदिनु भयो। म बोकेर हिँडिरहेको छु, राजेन्द्र भाइ पनि यतै हुनुहुन्छ। अनि यस्तो हुन्छ कि हामी कलाकारहरूको लागि संस्था भनेको बाबुआमा हो, हो कि होइन भनिदिनुहोस्। यो संस्था नभइकन कलाकार चल्न सक्दैन, कलाकार हिँड्न सक्दैन। त्यो भएको भएर 41 सालमा मकवानपुर लोकदोहोरी सङ्घ संस्थाको बिउ रोपी मकवानपुर जिल्ला हेटौँडामा, त्यसपछि गाउन हिँड्दा हिँड्दा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान इच्छाइदिनु भयो अमर वीर गुरुङ दाईले, ल्याएर फेरि बिउ रोपे हेटौँडामा। फेरि गाउन हिँड्दा हिँड्दा राष्ट्रिय सङ्गीतकर्ममा ठोक्किन पुगेँ। यो के गर्छ होला यसले टेलिभिजनमा हेर्ने, यो तल यो राष्ट्रिय संगीतकर्मी सङ्घ भनेको के हो? मलाई एकदम चासो चाहिने क्या, यो बुढीलाई चासो चाहिने। अनि खोज्दै खोज्दै गएर राजेन्द्र कार्की भाटामा पुगेँ। मेरो भाइ यहीँ हुनुहुन्छ। अनि उहाँले चाहिँ वरिष्ठ सल्लाहकार बनाइदिनु भयो। हामी कलाकारहरूको लागि हाम्रो यो संस्था भनेको आमा बाउ हो, म यसरी सम्झिन्छु। तिन तिनवटा संस्था लगेर मकवानपुरमा बिउ रोप्नलाई यो संस्था चलाउनलाई सजिलो भएन होला, कति ठाउँमा ठक्कर लाग्यो होला, कति ठाउँमा ठेस लाग्यो होला। यसलाई पार गर्दै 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 अहिले यति ठाउँसम्म आइपुगेको छु। अनि कोही ठाउँमा नाच्न पर्ने ठाउँमा नाचेको छु, गाउन पर्ने ठाउँमा गाएको छु। हाम्रो टिकटकको साथीहरू हुनुहुन्छ, हाम्रो यहाँ दिनेश भण्डारी भाइ यतै हुनुहुन्छ, अहिले दिदीलाई भेटेर जानुहोला। सुन्दर आरती भाइ यतै हुनुहुन्छ, दिदीलाई भेटेर जानुहोला। अनि यसमा चाहिँ हामीले यो संस्थागत चल्यो भनेदेखि हामी सट्ट माथि पुग्न पाउँछौँ। संस्थागत चलेन भने ऊ परतिर त्यो चौरतिर धुलो उडाउनु पर्छ। यो हो कि होइन भनिदिनुहोस्। हो। अनि हामी चाहिँ यो संस्थामा म हेटौँडादेखि कसरी आएँ होला, मलाई एकदम चासोको विषय थियो। यो संस्थाले के गर्छ, राष्ट्रिय सङ्गीतकर्मी संस्थाले के गर्छ, यो एकदम चासो भएर मलाई यो ठाउँमा पुर्याइदिएन। मेरो छोराको काम गर्ने मनिपलाई त्यो ठाउँमा पुर्याइदियो भनेर राष्ट्रिय विकास सङ्गीत विकासमा पुगेँ। त्यहाँ खाता खोलेँ। यो हरेक गर्नलाई कति ठाउँमा चाहिँ गाह्रो भयो होला, कति ठाउँमा पैसा भएन होला। हिँड्ने बेलामा सुनको औँठी बेचेर म हिँडेको छु इन्द्रेणीमा, युट्युबमा गीत गाउनलाई सुनको औँठी बेचेर। कति चासो होला, कति माया होला सङ्गीतमा, भनिदिनुहोस् न यहीँ। हो, यस्तो कुरा छ। यो सङ्गीतलाई मार्न नदिनुहोस्। कसैको छोरी हुनुहोला, कसैको बुहारी हुनुहोला, कसैको भान्जीहरू हुनुहोला, उहाँहरूसँग कला छ भने खुलस्त बाहिर निकाल्न दिनुहोस्, भित्र गुम्साएर राख्न नदिनुहोस्। मेरो यो इच्छा छ कि मेरो छोरी दुईटा पनि गायिका, इसु थापा मगर, किसु थापा मगर। मेरो इसु थापा मगर छोरी जापानमा छ, किसु थापा मगर युकेमा छ। मेरो दुईटै छोरी गायिका, फौजी प्रतिभामा कम्पिटिसनमा भाग लिन गएर 12मा पुगेर कान्छी छोरीले यत्तिकै छोडिदिए। मेरो यहाँ मुटुमा गोली लागेको छ। त्यसपछि ठुलो छोरी इसु थापालाई एक्टिङमा आउट गरिदियो, त्यो पनि ठिकै छ। अनि यस्तो कुरा छ, हामीले हामीसँग भएको कलालाई भित्र नमारौँ, भित्र नगुम्स्याउँ, भित्र नकुयाउँ। मेरो यो विचार छ कि तपाईँहरूमा म त एउटा आमा सरीको पनि छु, कोही छोराहरू सरीको हुनुहुन्छ, कोही नाता नातिना सरीको हुनुहुन्छ। मेरो फर्स्ट एल्बम हेटौँडा पिपलबोट, मकवानपुरको हेटौँडा बजार। त्यसपछि बुहारीलाई सिरफुल पनि लाउँछु म च्याट्टै पारेर भन्ने तिजको एल्बमबाट राष्ट्रिय अवार्ड पाएको छु। मैले आफैले लेखेको शब्द हो। मैले 20-21वटा एल्बम निकालेको छु। यो शब्द सबै मैले आफैले बनाएको, कोही चाहिँ लय मेरो श्रीमानले बनाउनु भएको, कोही लय पनि आफैले बनाएको, कोही आफैले गाएको, कोही अर्काले गाएको, कोही चलेको, कोही बिग्रेको, सम्मै 21वटा भयो एल्बम। अहिले ध्रुवराज खड्का दाई, उहाँ र मैले भएर झम्के पुली नाकैमा बुलाकी, उहाँ दाइले र मैले भएर मैले यहाँ चिया खाएको ठाउँमा अलिकति यसो गीत लेखेँ शब्द 7वटा, अनि फेरि घरमा गएर पुरा गरेर उहाँलाई त्यो शब्द दिएको छु। अनि उहाँलाई मिलन श्रेष्ठ भाइको स्टुडियोमा गएर डमी भरिदिनु होला, मलाई एकपल्ट फोन गर्नुहोस्, म काठमाडौँ आइपुग्छु भनेको छु। अब फेरि यो नयाँ एल्बम, त्यसपछि आएर मकवानपुर के भन्छ हेटौँडा शिखरकोट, त्यसपछि आएर भालेपति पम्फा थापा सर्च गर्नुहोला, भालेपति लेख्नुहोला। यो सबै युट्युब नै पम्फा दिदीको जत्तिकै छ, विचार गरेर हेरिदिनु होला, माया गरिदिनु होला। अनि अस्ति पनि हामी उसमा के अरे युट्युबमा गाउन गएँ, मैले ठाउँ बिर्सेँ है, अहिले मैले नाम बिर्सेँ। अनि भन्दै म हेटौँडा मकवानपुरदेखि आएर मलाई दुई शब्द गाउन दिनु, के अरे कुरा राख्न दिनुभयो, मलाई बोल्न दिनुभयो, म धेरै खुसी छु। मेरो छोराछोरी, मेरो नाता नातिना, हाम्रो सबैजनालाई मेरो नमस्कार टक्र्याउँदै म बिदा हुन जान्छु। मेरो यहाँ हेटौँडा पिपलबोट बजाइदिनु, हेटौँडा पिपलबोट बजाइदिनु, बजाइदिनु, म दुईवटा मात्रै, दुईवटा मात्रै। अनि यो हेटौँडा पिपलबोट चाहिँ टुक्रिएको छ सानु केसीले, म सिधै नाम बताइदिन्छु, यो टुक्र्याउनु पाइन्न, बजाइदिनु।
कणेलज्यूलाई आफ्नो गजल प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि शुभकामना मन्तव्य नेपाल सांस्कृतिक समाजको अध्यक्षको रहनेछ।
आजको यस राष्ट्रिय संगीतकर्मी सङ्घ नेपालको विशेष वनभोज कार्यक्रम र विभिन्न मिठासपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, अहिले हिँडिसक्नु भए पनि यहाँको प्रमुख अतिथिज्यू र यहाँ ड्यासमा सम्पूर्ण महान महान व्यक्तित्वहरू सबैलाई म एकमुष्ट अभिवादन गर्दै म छोटो मेरो गजल सुनाउन चाहन्छु। यो गजल गाउनुभन्दा पहिला यो आज बालाजुको कार्यक्रम भएको हुनाले मलाई बालाजुको सानो दुई टुक्रा गीत गाउन मन लाग्यो। यो जुन पूर्वज कलाकारहरूको रेडियो नेपालबाट गाइएको गीत हो। मैले यसलाई चाहिँ भजनमा ढालेको छु। अब यो चोरी त होइन, यस्तो गर्न पाइन्छ भन्ने सुनेको छु। म पहिला चाहिँ ओरिजिनल गीतलाई म आफ्नो शब्दमा गाउँछु, अब जस्तो तस्तो होस्। यो चाहिँ सानो चक्लेटको स्वरूप गजलभन्दा अगाडि। बालाजुमाथि हो नि नारायण, साइली र माइलीको ताँती, एउटी आउँछु भन्थी रेशमे चुल्ठी बाटी। बालाजुमाथि हो नि नारायण, साइली र माइलीको ताँती, एउटी आउँछु भन्थी रेशमे चुल्ठी बाटी। सुबदारलाई नि ढाँटी नारायण, जमदारलाई नि ढाँटी, कस्ती रहेछ गाँठे हामी सबलाई ढाँटी। यो बालाजुको कार्यक्रम भएको हुनाले मलाई यो बालाजुको सम्झना आयो। अब म आफ्नो गजल पस्कन्छु। यसको शीर्षक छ बल भएपछि। घाँटीमा बेरिनै त पर्यो कसैको सल भएपछि, घाँटीमा बेरिनै त पर्यो कसैको सल भएपछि, लात्ती त खानै पर्यो नि चौरमा गुड्ने बल भएपछि। आफू कुहिएर अरूलाई फैलाउनु नै त पर्यो, आफू कुहिएर अरूलाई फैलाउनु नै त पर्यो, बिरोमा राख्ने पत्करको मल भएपछि। शौचालय पखाल्न पनि पछि पर्नु भएन नि, शौचालय पखाल्न पनि पछि पर्नु भएन, खहरे खोलामा बग्ने जल भएपछि। सारा फोहोरलाई आफूभित्र प्रवेश गराउनु नै छ, सारा फोहोरलाई आफूभित्र प्रवेश गराउनु नै छ, सहरको गल्लीमा बिछाइएको ढल भएपछि। यो मिठो, यो तितो र यो पिरो भन्नै त पाइएन, यो मिठो, यो तितो र यो पिरो त भन्नै पाइएन, पिँध्नको लागि जडान गरिएको कल भएपछि। दुखित भएर रुँदै हिँड्नु पनि त भएन नि, दुखित भएर रुँदै हिँड्नु पनि त भएन नि, हरेक कुरा पचाउने आफूसँग बल भएपछि, हरेक कुरा पचाउने आफूसँग बल भएपछि। अब अर्को एउटा यो जवानीका जोसहरूको बेलामा उर्लिएका मानिसका सबैका यो भावनाहरू व्यक्त हुने किसिमको एउटा अर्को गजल पस्कन्छु, छोटो छ। मरिहत्ते गर्दा पनि भेट्न सकिएन, मरिहत्ते गर्दा पनि भेट्न सकिएन, खरो प्यास थियो तिर्खा मेट्न सकिएन, खरो प्यास थियो तिर्खा मेट्न सकिएन। भौतारिँदै कहाँ गयो रोयो होला कति, भौतारिँदै कहाँ गयो रोयो होला कति, फेरि आफ्नै हातले आँसु पुस्न सकिएन, फेरि आफ्नै हातले आँसु पुस्न सकिएन। उस्तै छौ कि कस्ती भयौ हे रूपकी रानी, उस्तै छौ कि कस्ती भयौ हे रूपकी रानी, फेरि तिम्रो चन्द्र बदन देख्न सकिएन, फेरि तिम्रो चन्द्र बदन देख्न सकिएन। कहाँ छेउ भनी कसलाई सोधौँ, कहाँ छेउ भनी कसलाई सोधौँ, थाहा छैन केही। बेठेगाना हुँदा खबर लेख्न सकिएन, बेठेगाना हुँदा खबर लेख्न सकिएन। जस्तो पनि खपिएर पागल सरी डुल्छु, जस्तो पनि खपिएर पागल सरी डुल्छु, यो प्राण केमा अल्झेको छ मेट्न सकिएन। मरिहत्ते गर्दा पनि भेट्न सकिएन, खरो प्यास थियो तिर्खा मेट्न सकिएन। नमस्कार, सलाम।